आपका मेज़बान ज़ाहिद गाज़ी। नाज़रीन, इस वक्त हम लोग मौजूद हैं जैकबाबाद के टाउन हॉल के अंदर, जहां पर आल प्राइवेट स्कूल की जानिब से साइंस फेयर का इनकाद किया गया है। वहां पर चलते हैं कि जहां पर छोटे छोटे नन्हे नन्हे स्कूल्स के जो बच्चे हैं, वहां पर उन्होंने वहां पर जो मॉडल्स बनाए हैं वो आपको दिखाते हैं कि इस फेस्टिवल के अंदर क्या हो रहा है। हमारे साथ रहिएगा। यहाँ पर हमारे साथ कुछ स्टूडेंट्स मौजूद हैं, उनसे जानते हैं कि आज का जो ये एग्जीबिशन किया गया था साइंस का, उनके बारे में उनका क्या कहना है। अच्छा, मुझे ये बताएं कि आज आपने जो ये पूरा एग्जीबिशन का साइंस के लिए यहाँ पर इनकाद किया गया था, इस जो आपने ये पूरा जो ये मॉडल बनाया है, इसका सब्जेक्ट क्या जाता है? आप मुझे थोड़ा इसके बारे में बताइएगा।
ये जो हमारा प्रोजेक्ट है ये बिलोंग करता है फिज़िक्स से। हम जो फिज़िक्स में पास्कल लॉ पढ़ते हैं ये उसको ओबे करता है कि अगर हम एक चीज़ पे प्रेशर लगा रहे हैं तो वो प्रेशर ट्रांसफ़र भी हो सकता है। जैसे कि हम यहाँ पे वाटर प्रेशर लगा रहे हैं और वो आगे ऑब्जेक्ट मूव हो रहा है, तो इस किस्म के प्रोजेक्ट हैं जो कि लॉज को ओबे करते हैं।
अच्छा, जो हमारे जो आजकल स्टूडेंट्स होते हैं ख़ास तौर पर जिनकी साइंस की तरफ तवज्जो नहीं होती, उनको क्या कहेंगे, तवज्जो देनी चाहिए? साइंस इतना मुश्किल भी नहीं होता?
साइंस जो है बहुत ही इंटरेस्टिंग सब्जेक्ट है। अगर हम साइंस को पढ़ेंगे तो हमारे लिए ना सिर्फ हमारे लिए बल्कि हमारी कंट्री के लिए भी बहुत हेल्पफुल होगा, क्योंकि जो हमारी यूथ है ना वो the youth of today is the future of tomorrow, क्योंकि अगर आज यूथ मेहनत करेगी तो कल मुल्क तरक्की करेगा। तो मैं कहूँगी कि हमें बिल्कुल साइंस को तवज्जो देनी चाहिए। ये इतना मुश्किल सब्जेक्ट नहीं बल्कि इंटरेस्टिंग है।
अच्छा, यहाँ से आगे हम आपको दिखाते हैं कि ये है ब्रिज इन्होंने बनाया है, इसके बारे में इनसे जानते हैं। मगर ऐसा ब्रिज जो है ऑलमोस्ट होता है फॉरेन कंट्री के अंदर हमने देखे हैं और सखर के अंदर ख़ास तौर पर ऐसा ब्रिज है जो बहुत ही ओल्ड है। इनसे जानते हैं कि ये इस बारे में क्या कहते हैं। अच्छा, ये बताएं कि आज आप जो आपने जो ब्रिज बनाया है इसका क्या कॉन्सेप्ट है बेसिकली, इसके बारे में हमें समझाइएगा।
इसका कॉन्सेप्ट ये है कि ये पास्कल्स लॉ पे एप्लीकेबल करता है जो हम फिजिक्स में पढ़ते हैं, और ये ऐसे है कि हम इसके दो फंक्शंस होते हैं, ये लैंड ट्रांसपोर्टेशन में भी हमारी हेल्प करता है और ये सी ट्रांसपोर्टेशन में भी हमारी हेल्प करता है। तो इसीलिए ये ब्रिज हमने ये बनाया है, ये बताने के लिए कि हमें पाकिस्तान में ज़्यादा से ज़्यादा ब्रिजेस बनानी चाहिए ताकि ये लैंड जो हमारा रेट ऑफ ट्रांसपोर्टेशन है ये इंक्रीज़ कर सके। और ये जो है ये ब्रिज जो है वो सखर में भी मौजूद है जिसका नाम है लैंसडाउन ब्रिज।
अच्छा, इन स्टूडेंट्स के टीचर हजरात यहाँ पर मौजूद हैं, उनसे गुफ्तगू करते हैं कि वो जब इन बच्चों को इस तरबियत देते हैं तो उनको कैसा लगता है और उनको क्या आगे जो है बच्चों को सिखाना चाहिए। अच्छा, ये बताएं कि जो ये बच्चों को आज आपने जो तरबियत दी है ख़ास तौर पर साइंस के लिहाज से, तो क्या समझते हैं आपके जैकबाबाद ज़िले के अंदर ख़ास तौर पर साइंस के का बड़ा फुकदान है, तो ऐसे में जैकबाबाद के जो नौजवान हैं ख़ास तौर पर बच्चियाँ और बच्चे, उनको आप साइंस के लिहाज से उनको आगे ले जा रहे हैं, क्या कहेंगे उसके लिए?
सर, मैं इतना कहना चाहूँगा कि हमारे यहाँ स्टूडेंट्स साइंस को एक बहुत ही बड़ा डिफ़िकल्ट सब्जेक्ट समझते हैं ना। मसला ये सर, कोई भी चीज़ डिफ़िकल्ट नहीं होती, दरअसल मसला होता है समझने की, ठीक है। तो हम उसे सही तरीके से एनालाइज नहीं करते हैं, ऑब्जर्व नहीं करते हैं। तब जब हमने बच्चों को बताया कि हम जो डेली लाइफ में चीज़ें इस्तेमाल करते हैं सारी साइंस से ही रिलेटेड चीज़ें ना, हम उन्हें हर एक चीज़ के पीछे जो साइंस है वो हम बताते हैं। जैसे ये हमने आपके सामने एक पास्कल लॉ का मॉडल, ठीक है, तो ये पास्कल लॉ हमने जो स्टूडेंट्स से सबसे पहले ये देखे होंगे अपने मूवीज़ वगैरह में ऐसी ब्रिजेस वगैरह। बदकिस्मती से हमारे पाकिस्तान में तो ये वर्किंग ब्रिज नहीं है, तो उनके मालूम नहीं था कि उनके पीछे कौन सी फिज़िक्स है, ठीक है। तो अब उन्हें मालूम हो गया कि उनके पीछे जो फिज़िक्स है वो है पास्कल लॉ, मतलब प्रेशर है। प्रेशर की वजह से हम छोटी सी फोर्स देकर बहुत बहुत बड़ी हैवी ब्रिज या हैवी जो अपना कोई क्रेन मशीन वगैरह उठा सकते हैं, ठीक है। तो उसके पीछे सारी साइंस है। साइंस के बगैर मैं समझता हूँ आज के दौर में तरक्की करना बहुत ही मुश्किल है।
सबसे पहले नज़र न्यूज़ की पूरी टीम और ज़ाहिद गाज़ी आपका बहुत शुक्रिया कि आप यहाँ आए। देखिए, एक्चुअली ये एक डैम बना हुआ है जो ये क्लास 7 के बच्चे हैं उन्होंने बनाया था और लिमिटेड टाइम लिमिटेड रिसोर्स में उन्होंने कहा ये एक वर्किंग प्रोजेक्ट है। इस वक्त लाइट नहीं है वरना ये आपको दिखता कि कैसे काम कैसे करता है, इसमें पूरा है। ऑल ओवर बात करते हैं इस पूरे फेस्टिवल की, तो आप भी यहीं के लोकल हैं, हम भी हैं, हमने पूरी ज़िंदगी यहाँ गुजारी। आज यानी एक रियल बता रहा हूँ कि दिल को एक ऐसा सुकून मिल रहा है आज, या रॉयल कॉलेज हो, इस्लामिया हो, अल मुस्तफ़ा गज़ाली या कोई सा भी स्कूल हो, हमारे शहर के बच्चे हमारे मुस्तकबिल के मेमार हैं ये। आज उनका हौसला, उनकी जुस्तजू, उनका लगन और उनका जो कॉन्फिडेंस लेवल इस इवेंट से ऊपर आया है वो दीदनी है, यानी देखने के काबिल है। और आपने भी देखा होगा, आपने मुख्तलिफ बच्चों से, स्टाफ से, सबसे बातें की होगी। हम चाहते हैं कि नेक्स्ट टाइम इससे ज़्यादा हो, सब मिलकर करें, हम सब ने किया है और आज जो बच्चों ने किया है ना ऑल ओवर, यानी वो बहुत खुशी हो रही है। मैं बयान
क्या समझते हैं कि इस ज़िला जैकबाबाद में ख़ास तौर पर आप भी हैं कि हम भी हैं कि यहाँ के बच्चे कोसों दूर रहा करते थे साइंस से, तो आज इस तरफ उनका जो रुझान है तो किस तरह से देखते हैं आप इसको?
میں سب سے پہلے آپ کو بتانا چاہوں کہ آل پرائیویٹ اسکول ایسوسی ایشن، ہم ان کے بہت مشکور اور ممنون ہیں جنہوں نے یہ ہوسٹ کیا، پورے اسکولز کو یکجا کیا، ایک تھیم دی جس پر ہم سب نے کام کیا۔ تو میں سمجھتا ہوں کہ یہ جیکب آباد کی ہسٹری میں ویسے بھی فرسٹ ایونٹ ہے، پہلا ہے دو سائنس فیئر 2022، ٹھیک ہے۔ تو اس حوالے سے پہلی کاوش، پہلی کوشش میں اتنا فیڈبیک آنا ان بچوں میں اور اسٹاف میں، سب میں، شہریوں نے پارٹیسپیٹ کیا، یہاں مختلف قسم کے اسٹالز، مختلف پروجیکٹ، یعنی جس لیول پہ یہاں ایسے بھی اسکول ہیں جن کی منتھلی فیس 400-500 روپے، یعنی لمیٹڈ ریسورسز ہیں ان کے، اس میں بیکورڈ ایریاز میں وہ چھوٹے چھوٹے اسکولز، ان کی محنت دیکھنے جیسی ہے۔ اس سے تعلیم کو اتنا فروغ ملے گا کہ میں کیا بتاؤں، آپ بھی سمجھ سکتے ہیں اس بات کو۔
اچھا، یہ بتائیں کہ آپ نے یہ پورا جو ماڈل بنایا ہے، کتنی محنت ہوئی اور کیا سوچ کر بنایا تھا اس کو آپ نے؟
یہ ہم نے سوچ کر بنایا تھا کہ یہ جو ہم جو ہے نا یہ پریزنٹ کریں گے اور جن جن بچوں کو جو ڈیم کے بارے میں نہیں پتا ہے انہیں نالج مل جائے گی ڈیم کے بارے میں اور یہاں پر جو بھی آ رہا ہے اسے ایکسپلین کیا جا رہا ہے اور اس میں ہماری بہت سی ٹیچرز نے ہمیں گائیڈ کیا ہے کہ ایسے کرتے جائیں۔ انہوں نے ہمیں بہت گائیڈ کیا ہے، جو ہمیں پڑھایا ہے انہوں نے ہمیں پریکٹیکل کر کے ہمیں سکھایا کہ تاکہ وہ جو چیز ہم پڑھی، جو ہم نے جو کچھ بھی پڑھا ہے نا، وہ اچھے سے ہمارے دماغ میں ذہن نشیں ہو جائے۔
اچھا، ڈیم ہی آپ نے کیوں چوز کیا؟ کچھ اور بھی بنا سکتے تھے، اس کی کیا وجہ تھی؟
ویسے تو بہت سارے پروجیکٹ تھے پر ڈیم بھی ہے نا، ویسے بھی بہت سے لوگ جو ہے نا جن کو نا ڈیم کے بارے میں نا وہ اتنا زیادہ نہیں پتا ہوتا ہے۔
یہاں پر ہم آپ کو ایک اور چیز دکھائیں گے کہ بچوں کو حوصلہ افزائی کرتے ہوئے کہ مہنگائی کے دور میں سستی سواری۔ ان سے پوچھتے ہیں کہ انہوں نے یہ آئیڈیا کہاں سے آیا اور کیوں یہ چیز بنائی ہے۔ یہ بتائیں کہ یہ آپ نے کیوں بنایا تھا؟
یہ میں نے ایسے بنایا کہ مہنگائی پہ دور پہ سستی سواری نہیں ہوتی، اس لیے پیٹرول اس میں نہیں چلتا جاتا، اس لیے۔
یہ سچ بتائیں، آپ کا آئیڈیا تھا، کسی اور کا تھا؟
میرا تھا۔
آپ کا تھا؟
جی۔
اچھا، یہی کیوں بنایا آپ نے؟
یہ اس لیے کہ بنایا مہنگائی کی اس لیے سستي کی سواري ہے، پیٹرول یہی سے نہیں آتا ہے اس لیے۔
اچھا، اس دور سے ریلیٹڈ آپ نے رکشہ بنایا ہے، اس کے علاوہ یہ ساری چیزیں بنانے کا کیا مقصد جاتا ہے؟
میں بہت اچھا مقصد، میں چاہتا ہوں کہ یہ اور میں بناؤں اور ٹیلنٹڈ ہو جاؤں اس لیے۔
اس وجہ سے بنایا کیونکہ ہمارے ملک میں بجلی اور گیس کی، زیادہ تر گیس کی وجہ سے ہمارے پاس کوئی سہولت نہیں ہے۔ کسی علاقہ میں جو گاؤں وغیرہ ہے وہاں پہ سورج تو ہے لیکن گیس نہیں ہے۔ اسی وجہ سے ہم اس کو مدنظر رکھتے ہوئے ہم نے ایک سولر کوکر بنایا ہے جس پہ ہم کوئی بھی چیز بنا سکتے ہیں۔ فار ایگزامپل جس کے اوپر سولر کی کرنیں پڑتی ہیں، آپ کو پتا ہے کانچ سے جب بھی رکھیں گے وہاں پہ سولر کی کرنیں باہر نکلیں گی، ریز جو ہوتے ہیں وہ ایک جگہ پہ کلیکٹ ہو کے وہاں پہ جو برتن رکھیں گے ہم وہ گرم ہوتا ہے، اسی وجہ سے ہم اس کے اوپر کچھ بھی چیز بنا سکتے ہیں۔
سر، یہ بتائیں کہ پوری رنگارنگ تقریب دیکھ کر، خاص طور پہ بچوں کا جو ٹیلنٹ دیکھ کر دل بہت خوش ہوا ریئلی کہ ہمارے ضلع جیکب آباد کے بچے جو سائنس سے کوسوں دور تھے، آج یہ پورا ایگزیبیشن دیکھ کے دل بہت خوش ہوا۔ کیا کہیں گے، اس کا کریڈٹ کس کو طرف جاتا ہے؟
سر، سب سے پہلے تو میں نظر نیوز والوں کا بہت مشکور ہوں جو یہاں پہ اور بچوں کو یہ کوریج دے رہے ہیں۔ سر، آج سے 3 سال کے پہلے ہم نے ایک یونین بنائی، آل پرائیویٹ اسکول ایسوسی ایشن، آپساز کے نام سے۔ اس کے پلیٹ فارم سے ہم نے یہ عزم کیا کہ اپنے جیکب آباد میں ہمارے بچوں کے اندر جو ٹیلنٹ چھپا ہوا ہے اس کو باہر نکالیں۔ جس طرح آپ دیکھیں دنیا سائنس کی طرف زیادہ بڑھ رہی ہے، تو سائنس ہمارے بچوں کی بیسک نیڈ ہے۔ تو اس حوالے سے ہمارے آپساز میں جتنے بھی اسکولس ہیں ان سب نے اپنے بچوں پہ یہ محنت کی، ان کو یہ سائنس ماڈلز تیار کروائے۔ یہ ایجوکیشن ہے، اس ایجوکیشن کے پریکٹیکل ایجوکیشن ایک ہوتی ہے تھیوریٹیکل، دوسری ہوتی ہے پریکٹیکل۔ پریکٹیکل ایجوکیشن وہ ایجوکیشن ہوتی ہے جو ہمارے بچوں کے اندر جو چھپی ہوئی صلاحیت، جو ٹیلنٹ ہوتا ہے وہ باہر نکلتا ہے۔ اور ہماری بھی کوشش یہ ہے اور جیکب آباد کی تاریخ میں پہلی بار یہ پروگرام ہوا ہے۔
اچھا، کتنے اسکولز جو ہیں یہاں پر انہوں نے پارٹیسپیٹ کیا؟
تقریباً 24 اسکولوں نے یہاں پہ پارٹیسپیٹ، جس میں گورنمنٹ اسکولز بھی ہیں، پرائیویٹ اسکولز بھی ہیں، سب نے مل کے ایک دو گورنمنٹ اسکول سے اپنا degree college, girls degree college اور حمیدیہ اسکول، انہوں نے بھی پارٹیسپیٹ کیا۔ باقی سارے پرائیویٹ اسکول سے جنہوں نے یہاں پہ پارٹیسپیٹ کیا۔